देउवालाई प्रधानमन्त्री हुन रोक्ने विश्व प्रकाशको प्रस्ताव। आगामी महाधिवेशनमा अहिलेका धेरै नेताहरूको विदाई हुने ठोकुवा। एकीकृत समाजवादीसँग पार्टी एकताको आधार बन्दै गएको प्रचण्डको दावी। एमालेका दुई निकायले मागे सहकारी सम्बन्धी अध्यादेशमा सुधार। कुम्भ मेलाबाट फर्कँदै गरेको गाडी दुर्घटना, 5 नेपालीको मृत्यु। काङ्ग्रेस नेता मृत भेटिएपछि कञ्चनपुर पुगे गृहमन्त्री लेखक। डिभोर्सबारे गायिका एलिना चौहान भन्छन्, व्यक्तिगत कुरालाई मजाकको विषय नबनाउनुहोला। उदित नारायणले महिला फ्यानलाई ओठमै किस गरेपछि भारतमा हंगामा। जाडोमा बच्चाको स्याहार गर्ने 14 उपाय आजको हेल्थ टिप्समा। मोन्टी देसाईसँगको सम्झौता नवीकरण नगर्ने क्यानको निर्णय। आर्मीलाई पराजित गर्दै गण्डकी टाइगर कप भलिबलको फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईहरूलाई समाचार ब्रेकिङ न्युज अपडेट, तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। माधव नेपालको पार्टी छिट्टै माओवादीमा एकता हुन लागेको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर जनताको आकर्षण बढ्दै गएको दावी गरेका छन्। चितवनमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी र माओवादी नेतृत्वप्रति जनतामा ठूलो भरोसा देखिएको बताए। उनले चितवनका नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा भित्राउँदै यसले केन्द्रीय अध्यक्ष माधव नेपालसँगको सम्बन्धलाई कुनै असर नगर्ने बताए। उनले भने, यो प्रवेशले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको सम्बन्धलाई कुनै असर पार्ने छैन। अहिले हामीले समाजवादी मोर्चामा नयाँ ढङ्गले काम गर्न खोजेका छौँ। उहाँहरूलाई पार्टीमा भित्राउन मेरो कुनै भूमिका छैन, चितवनकै कार्यकर्ताकै भूमिका भएको हो। यो पार्टी प्रवेशले माओवादी र नेकपा यस बीचको पार्टी एकताको आधार बनेको समेत उनले दावी गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको 15औं महाधिवेशनबाट अहिलेका धेरै नेताहरूको विदाई हुने बताएका छन्। काङ्ग्रेस चितवनद्वारा आयोजित 100 दिन अभियानको समापन समारोहलाई सम्बोधन गर्दै उनले पार्टी बदलिने दिशामा अघि बढेको बताए। उनले भने, 15औं महाधिवेशनबाट अहिलेका धेरै नेताहरूको विदाई भएर काङ्ग्रेस तन्नेरी बन्ने दिशामा जाँदैछ। बदलिएको काङ्ग्रेस बन्नेछ। को सभापति र को महामन्त्री बन्छ भन्ने कुरा छलफलको विषय होइन। कुन पुस्ताको आउनुहुन्छ त्यो छलफलको विषय होइन। महामन्त्री शर्माले काङ्ग्रेसमा कसैलाई बोल्न निषेध नगरेको बताए। उनले थपे, काङ्ग्रेसभित्र सानातिना समस्या हुनु विगतमा अनौठो मान्नु मिल्ने थिएन। विवाद नै हुन्न भन्ने कुराको व्यवहारिक हुन्न, विवाद हुन्छ तर अन्य पार्टीमा भने बोल्न नै पाइँदैन। नेकपा एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघको अध्यादेश मार्फत केही नेपाल ऐनमा हालै गरिएको संशोधनमा परिमार्जनको माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दै विभाग र महासंघका प्रतिनिधिमण्डलले केही नेपाल ऐनमा हालै गरिएको संशोधनमा परिमार्जनको लागि सुझाव दिएका हुन्। उनीहरूले अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव दिँदै बेग्ला बेग्लै पत्रसमेत हस्तान्तरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा विभागका प्रमुख खगराज अधिकारी र महासंघका अध्यक्ष ओमदेवी मल्लले बेग्ला बेग्लै पत्र हस्तान्तरण गरेका हुन्। अर्थतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य रहेको उनीहरूको भनाइ छ। भारतको कुम्भ मेलामा सहभागी भएर फर्कँदै गरेको गाडी दुर्घटना हुँदा 5 नेपालीको मृत्यु भएको छ। बिहारको सहर मुजफ्फरपुरमा शनिबार साँझ नेपाली तीर्थयात्री बोकेको भारतीय गाडी दुर्घटनामा परेको धनुषाका प्रहरी डीएसपी वरुण बहादुर सिंहले जानकारी दिएका छन्। उनका अनुसार मृतक धनुषा र महोत्तरी जिल्लाका छन्। मृतकहरूमा मन्तानी देवी, अर्चना ठाकुर, बालकृष्ण झा, इन्दु देवी र चालक रहेका छन्। दुर्घटनामा मनोहर ठाकुर, कामिनी झा, ऋषि ठाकुर र जगत तारण देवी गम्भीर घाइते भएको डीएसपी सिंहले जानकारी दिएका छन्। गायिका एलिना चौहानले आफ्नो सम्बन्ध विच्छेदका बारेमा मुख खोलेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले व्यक्तिगत कुरालाई मजाकको विषय नबनाउन आग्रह गरेकी हुन्। गायिका चौहानले पति विष्णु सापकोटासँग सम्बन्ध विच्छेदका लागि शुक्रबार काठमाडौँ जिल्ला अदालतमा फिराद पत्र दर्ता गराएकी थिइन्। फेसबुक लाइभमा आउँदै गायिका चौहानले दुई पक्षको छलफल र सहमतिमा सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाइएको बताइन्। यस क्रममा उनले आफ्ना पति सापकोटालाई गाली नगर्न आफ्ना फ्यानहरूलाई अनुरोध पनि गरेकी छिन्। यस क्रममा गायिका एलिनाले नेपालका सबै छोरीले आफ्नो जस्तै बुवा आमा पाउन् भन्ने कामना पनि गरेकी छिन्। उनले भनेकी छिन्, मेरो जस्तो आमा बाउ नेपालका सबै छोरीको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। आफूले बिहे गर्ने हतार गरेको र अहिले आएर सम्बन्ध विच्छेद गर्नु परेको उल्लेख गरेकी छिन्। सम्बन्ध विच्छेदको निर्णयमा आफूहरू दुईजनाले सल्लाह गरेर घर परिवारको पनि सल्लाहमा सुविचार गरेर गरेको बताएकी छिन्।
डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ।
गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थेस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ।
भारतमा प्रख्यात नेपाली गायक उदित नारायण झा गम्भीर स्क्यान्डलमा फँसेका छन्। उनले स्टेजमा प्रस्तुति दिने क्रममा महिला फ्यानहरूलाई ओठमै किस गरेको भिडियो भाइरल भइरहेको छ। यो भिडियो कहिलेको र कहाँको भन्ने खुलेको छैन। भिडियोमा उदितले एक कन्सर्टमा टिपटप वर्षा पानी बोलको गीत गाइरहेको देखिन्छ। गाउने क्रममा उनले आफूसँग सेल्फी खिच्न जाने युवतीलाई नजिक बोलाउँछन्। एक युवतीले सेल्फी खिचे पश्चात उदितले उनलाई आफूतिर खिच्छन् र युवतीले उनलाई गालामा चुम्छिन्। लगत्तै उदितले ती युवतीलाई ओठमा दह्रो किस गर्छन्। उदितले यसरी किस गर्दा युवती खुसीले रमाएको भिडियोमा देखिन्छ। साथै भिडले पनि हुटिङ गर्दै उनलाई उक्साएका हुन्छन्। उदितले अरू केही महिलालाई पनि यसरी तान्दै किस खाएको देखिएको छ। नेपाली काङ्ग्रेस कञ्चनपुरको भीमदत्त नगरपालिका सभापति अच्युत कलौनी मृत फेला परेपछि गृहमन्त्री रमेश लेखक कञ्चनपुर पुगेका छन्। शनिबार बिहान भीमदत्त नगरपालिका 18 स्थित सडक पेटीमा कलौनी मृत फेलापछि दिउँसो गृहमन्त्री लेखक कञ्चनपुरको महेन्द्रनगर पुगेका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार गृहमन्त्री लेखकले महाकाली प्रादेशिक अस्पतालमा पुगेर मृतक कलौनीका आफन्तहरूलाई भेटेका छन्। गृहमन्त्री समक्ष मृतक कलौनीका बुवाले घटना अर्कै स्थान भएको र शव यहाँ फालेको आशंका व्यक्त गरेका छन्। घटनास्थलमा तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको थियो। प्रहरीले घटनाको थप अनुसन्धान थालेको छ। काङ्ग्रेसका नगर सभापति अच्युत शनिबार बिहान भीमदत्त नगरपालिका 18 को वडा कार्यालय नजिकै सडक पेटीमा मृत अवस्थामा फेला परेका थिए। उनको शव पोस्टमार्टमका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता नवीकरण नगर्ने भएको छ। क्यानले सामाजिक सञ्जाल मार्फत शनिबार मोन्टी देसाईले नेपाली क्रिकेटमा पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाले मुख्य प्रशिक्षक मोन्टीसँगको सम्झौताको 2 वर्ष समाप्त भएको र क्यानले उनीसँगको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको जानकारी दिएका छन्। मुख्य प्रशिक्षकका रूपमा क्यानले उनीसँग गरेको सम्झौताको समयावधि सकिएको छ। क्यानले उनलाई अहिलेसम्मको योगदानका लागि धन्यवाद दिने र सम्झौता नवीकरण नगर्ने निर्णय गरेको जनाइएको छ। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै गण्डकी प्रदेश एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको दोस्रो क्वालिफायरमा आर्मी 3-1 सेटले पराजित गर्दै गण्डकीले फाइनल स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले आर्मीलाई सुम्पिएको थियो। तर तेस्रो र चौथो सेटमा पुनः उत्कृष्ट प्रदर्शन गर्दै साबिक उपविजेता गण्डकी फाइनलमा पुगेको हो। गण्डकीले तेस्रो सेट 25-15 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पारेको हो। अब गण्डकीले उपाधिका लागि आइतबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। गण्डकीसँग पराजित भएको आर्मीले तेस्रो स्थानमा चित्त बुझाएको छ। तेस्रो बनेको आर्मीले 1,85,555 रुपियाँ प्राप्त गर्नेछ। अब आजको हेल्थ टिप्समा जाडोमा बच्चाको स्याहार गर्ने 14 उपायबारे यो जानकारी। जाडोयाममा बच्चालाई धेरै समस्या देखिने भएकाले सरसफाई सहित विभिन्न कुरामा ध्यान पुर्याउनुपर्छ। बच्चालाई न्यानो कपडा, टोपी, पन्जा, मोजा लगाएर प्राकृतिक रूपमै न्यानो बनाएर राख्ने, रुगा लागेको मान्छेसँग घुलमिल नगराउने, बासी खानेकुरा नखुवाउने, चिसो चिज सकेसम्म नदिने, उमालेको पानी मात्र पिउन दिने, बच्चालाई रुगाखोकी लागेको छ भने केही दिन घरमै आराम गराउने, बच्चा बस्ने र सुत्ने कोठामा सधैँ हावा खेल्ने तर न्यानो बनाएर राख्ने, कोठामा बच्चाले खेल्ने ठाउँमा कार्पेट ओछ्याउने, घर बाहिर लैजाँदा मास्क लगाएर मात्र निकाल्यो भने चिसोबाट हुने रोगबाट बचाउन सकिन्छ। जाडो छ भन्दैमा धेरै बाक्ला लुगा लगाएर अनि ओढाएर बच्चालाई असजिलो र गुम्म पार्नु हुँदैन। बच्चालाई पनि ठुला मान्छेलाई जस्तै जाडो महिनामा खाना रुच्ने गर्छ, त्यसले स्वस्थ र तातो खानेकुरा बेला बेलामा खुवाउनु जरुरी हुन्छ। सानो बच्चालाई तातो र झुलिलो खानेकुरा पटक पटक खुवाउनुपर्छ। तातो बाक्लो दाल खुवाउने गर्नाले बच्चाहरू स्वस्थ हुन्छन् र आवश्यक क्यालोरी पनि पाउने गर्छन्।